नमस्कार, म बेलका नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष प्रेमबहादुर दाहाल। आज 23 गतेका दिन हाम्रो बेलका नगरपालिका वडा नम्बर 2 को आह्वानमा सूचनामा बेलका नगर के अरे वडा नम्बर 2 का वडावासीहरूलाई सर्वदलीय, सर्वपक्षीय र सरकारवालाको भेला बोलाइएको थियो। त्यो विषय के थियो भन्दाखेरि यो अहिले राष्ट्रभरि नै आतङ्क भइरहेको छ। विभिन्न खालका ऐलेनी जग्गा, सार्वजनिक जग्गा, गुठी लगायतको क्षेत्रहरूलाई चाहिँ उठाउने भन्ने कुराले गाउँभरि आतङ्क फैलिरहेको हुनाले गर्दा त्यो विषयमा केही कुराकानी राखौँ, छलफल गरौँ, सान्त्वना दिउँ भन्ने हिसाबले चाहिँ नि बोलाइएको थियो र 300-400 गाउँवासीहरू आउनु भएको थियो। र अब त्यस आजको सबैको राय सुझाव अनुसार यो वास्तविकता उठाउने हो कि होइन, त्यत्तिकै आएको हल्ला हो कि उठाउने नै हो, क्लियर नभएको हुनाले मानसिक आतङ्क भइरहेको छ घर घरमा। अब यसका लागि एउटा डेलिगेसन टोली पनि बनाऊ र डेलिगेसन टोली नबनाए वडाले नै एउटा ज्ञापन पत्र तयार गरेर नगरपालिकालाई बुझाउँ र नगरपालिकाले अनि सम्बन्धित माथिल्लो तहसम्म पुर्याउने गरी गरौँ भन्ने खालको सरसर्ती सबैको राय सल्लाह सुझावहरू आएको अवस्थाहरू छ। र वास्तविकता के रहेछ भनेर सूचना निकाल्नुभन्दा अगाडि मैले यो वडाको संवेदनशील क्षेत्रहरूमा जाँदाखेरि, जस्तै चन्द्रपुर अनि अन्य क्षेत्रहरूमा जाँदाखेरि उनीहरूले बोलाएर जाँदाखेरि उहाँहरू चाहिँ निकै आतङ्कितै भएको, उठाउने नै हुन्छ होला, आजै भाग्नुपर्छ, भोलि भाग्नुपर्छ, निन्द्रा लागेको छैन, भात खान मन लागेको छैन जस्ता कुराहरू आउनु गर्नुभएको थियो। र ठिक छ, सबैजना बसेर एकपल्ट छलफल गरौँ न त, म बैठक बोलाउँछु समेत भनेको हुनाले गर्दा आज त्यसको भेला बोलाइएको थियो। सर्वपक्षीय, सर्वदलीय र सरकारवालाहरू सबैजना प्रायः आउनु भएको नै थियो। र त्यो हिसाबले पहिलो चरणको, फर्स्ट चरणको कार्यक्रम यो एक खालको चाहिँ नि ज्ञापन पत्रको थ्रुबाट जाने र बाँकी रहेका कुराहरू कस्तो आउँछ नेपाल सरकारको निर्णय सो अनुसार गर्दै जाने भनी आज लगभग कन्क्लुजन त्यो निक्लेको थियो।